हेलो एभ्रिवान, नमस्ते। Welcome back to my YouTube channel. I am Ranjana Rai. Today धेरै धेरै तपाईहरुलाई स्वागत छ रञ्जना राई भ्लग्समा। आज चाहिँ म यहाँ मेरो जन्मघर आमा बुबाको घरमा आएको छु, पाङखाङ भन्ने गाउँमा। सो हजुरहरूलाई आजको भिडियो देखाउन चाहे। हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा लिएको छु। म पनि यहाँ एकदमै सन्चै छु। अनि आजको भिडियो चाहिँ हजुरहरूलाई मेरो दादा दाई मिलन राईको घर अनि मेरो बाबा मम्मीको घर देखाउन चाहे हजुरहरूलाई। अनि मेरो भाउजू मात्रै हुनुहुन्छ यहाँ चाहिँ, दादा दाजु चाहिँ उता भोजपुरतिर जानुभएको छ, घरमा हुनुहुन्न। उहाँले खाना खान बोलाउनु भएको छ भाउजूले। अनि सो हजुरहरूलाई चाहिँ अनि भाउजूले के गर्दै हुनुहुन्छ हजुरहरूलाई म देखाउन चाहेँ, त्यहाँको भिडियो हेर्नुहोला। अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। हजुरहरूलाई हाम्रो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला भन्न अनुरोध गर्दैछु। अनि हजुरहरूले कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, धेरैभन्दा धेरै हजुरहरूलाई मिस you all सबैजनालाई। अनि हामीलाई पनि माया गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला है। साथीहरू, यहाँदेखि देखिने दृश्य यस्तो छ। आज एकदम मौसम खुलिरहेछ अनि यस्तो बादल आकाशमा अलिअलि र खुल्ला मौसम चाहिँ भइरहेको छ। यहाँको रुख बिरुवा, यो निबारा भन्छ, यो देखिरहनु भएको छ है। सो हजुरहरू, यो तल देखिरहेको घर चाहिँ मेरो दाजु मिलन राईको, उहाँको नि भ्लग छ, हजुरहरूले त हेरिरहनु भयो होला होइन। सो म त्यहाँ चाहिँ अब जान्छु। अनि पहिला चाहिँ मेरो मम्मी बाबाको घरमा जान्छु। अनि है, हेर्दै गर्नु होला भिडियोलाई। यहाँ चाहिँ धारा छ, यो चाहिँ मुल फुटेको पानी हो। यहाँ चाहिँ शुद्ध पानी बगिरहेको छ साथीहरू, यो खान मिल्छ। यो चाहिँ मेरो मम्मी बाबाको घर हो। अनि परको सानो अलिकति थोरै मात्र देखिरहेछ, त्यो चाहिँ भूमि काकाको घर हो, मेरो अङ्कलको घर। सो म चाहिँ तल दाजुको घरमा जान्छु। उहाँ चाहिँ मेरो मम्मी हो। अनि यहाँ कुखुराको चारो दिनु हुँदैछ। मम्मीको कुखुरा चल्लाहरू हेरौँ न कति धेरै सप्रिएको छ क्या, चारो दिनुभएको रहेछ। यहाँ चाहिँ माउ छोप्नु भएको छ। अनि यता चाहिँ आलु कति धेरै फलेको छ क्या आलु चाहिँ। मन्दीप, अब तल जानुपर्छ ल मामाको घरमा। हामी तल जान्छौँ नि आमा। मन्दीप चाहिँ झर्दैछ। अपेक्षा चाहिँ माछा हेर्दै रहेछ। माछा कति बुनु, माछा कति छ? ए खै माछा देखिन्छ त? यहाँ चाहिँ रहेछ है माछा पोखरी। माछा त देखिँदैन रहेछ है कस्तो। यहाँ चाहिँ माछा पोखरी है साथीहरू। यहाँ चाहिँ हाम्रो बाबाले रोप्नु भएको ऊ छ के अरे किबी। हेरौँ है त किबी कतिको फलेछ। किबीहरू है साथीहरू, यो चाहिँ आमामा कति ठुलो झाङ छ क्या यहाँनिर, परदेखि परसम्म यस्तो छ, फलेको छ रहेछ अलिअलि फल्न चाहिँ। ए कति धेरै फलेको छ नि, अलिअलि मात्रै त के, आमामा कति धेरै। ए किबी, वाउ किबी फलेको यो चाहिँ है। अनि ए बुनु चाहिँ उतै उतै जाँदैछ, झाङभित्र पसिरहेछ। किबी हेर्दैछ। कति कस्तो छ अहिले, कहाँ अहिले पाएको छैन नि त, काँचो छ नि त। कति धेरै फलेको क्या किबी चाहिँ। आमामा है, नटिप्नु ल अहिले टिप्नु ल, पछि खानु आउनुपर्छ ल किबी है। पछि खानु आउनुपर्छ। कति धेरै फलेको छ, वाउ हेर्नु नि त साथीहरू। आमामा कति धेरै क्या, ठुलो झ्याङमा छ। ए कति धेरै क्या, परतिर पनि छ देख्नुभयो, उतातिर छ। ल आऊ नानी, तल जानुपर्छ। त्यो नासपाती हौ। ल आऊ न जाऊँ। सो साथीहरू कति धेरै क्या यहाँनिर, हेर्न पनि कस्तो राम्रो देखिने, कति धेरै फलेको छ हौ। यो ल किबी क्या। अब अहिले त पाकेको छैन, पछि पाकेपछि अब फेरि खान आउनु पर्ला। ल साथीहरू, हामी चाहिँ तल भाउजूको घरतिर जाँदैछौँ। भिडियो हेर्दै गर्नुहोला, हामीलाई सपोर्ट गर्नुहोला, धेरैभन्दा धेरै माया गर्नुहोला। के टिप्नु भएको त्यो? हाम्रो बुनु हेर्न कति धेरै मावला आएको रमाउँदैछ क्या। यो चाहिँ निबोराको दाना, यो पाकेको छैन, यो चाहिँ काँचो हो। जाऊँ तलतिर बुनु। देमा के गर्दै हुनुहुन्छ? ए माइजू, माइजू बुनु के गर्दै हुनुहुन्छ? जाऊँ। अँ त्यो साथीहरू, आज चाहिँ एकदम मौसम आमामा कति धेरै सफा भएको छ कि, घाम टन्टलापुर लागिरहेछ, कस्तो सफा दिन भइरहेछ। तर आकाशतिर चाहिँ अलिअलि कुहिरो चाहिँ लागिरह नै रहेको छ है वरिपरि। सो we are happy भइरहेको छु म आज यहाँनिर। नानीहरू हामी सबै नै के गर्नु, माइती घर आएर अब बस्नु पाइँदैन, एक दिन दुई दिन आयो फेरि अब घर जानै पर्छ है। सो आज मात्रैसम्म मात्रै हामी बस्छौँ यहाँ, अब भरै चाहिँ जान्छौँ हामी घरतिरै। हामी आइपुग्यौँ यहाँ दाजुको घर। यो चाहिँ मिलन दाजुको घर हो, मिलन राई मेरो दाइ घर। रोशमी हाई गर्दै।
म त यहीँ बस्छु, जान्न घर त।
किन हौ?
म त
त घर जानै मन लागेन अरे हौ, फेरि मामालाई बस्नु रहर लागेको हेर्नु न।
एक दिन बस्नु न।
अँ किन बस्नु?
ल बस्नु तपाईँले बस्नु एक दिन बस्नु।
हँ? अनि हामी त अब घर जानुपर्छ नि त नि, किन?
तपाईँले बस्नु भएको तपाईँले।
कसले?
म त नुहाउनु पऱ्यो। नुहाउँछ नि। बोजू के गर्दैछ माथि?
हँ?
बोजू
बोजू माथि ऊ बस्दै हुनुहुन्छ।
म नुहाउनु पऱ्यो दिमाग कहाँ
ल हामी आइसक्यौँ यहाँ। देमा त यहाँ पो आउनुभएको? ए रक्सी पो खानुभएको? अनि ठुलै जम्बु छ त तपाईँको छेउमा त रक्सी खानु।
देमा त कहाँ रक्सी पनि हुन्छ त।
जम्बु चाहिँ ठुलो छ, रक्सी चाहिँ यति पन्डोमा पन्डोमा पन्डोमा।
अँ आधी आधी लानुभएको? ए ल ल, हाम्रो सेना मेनाहरू यता।
तिन माना। मेरो
रोशमी ए नबिना के गरेको? दाँत दुख्दैछ तिम्रो अझै?
दुख्दैछ तर।
बोल्नु के गरेको तिमी? हँ?
यो खान्छ।
मोबाइल पो हेरेको? ए
कस्तो राम्रो टोक्री मम्मी,
यो चाहिँ दाल बसाउँदै हुनुहुँदो रहेछ।
मम्मी। हाम्रो चाहिँ एक भरि घाँस लगाइसक्यो।
अँ ल यस्तो छ यहाँ दाजुहरूको घर चाहिँ। ए हेर्नु होला है, यस्तो छ। मकैहरू कति ठुल्ठुलो क्या यहाँनिर चाहिँ। अब बोट कति धेरै ठुल्ठुलो बोट छ। यहाँदेखि रमित हेर्न चाहिँ त रमित हेर्नु चाहिँ राम्रै देखिन्छ हौ, वारिपारि देखिने क्या डाँडा काँडा। मकैहरू यस्तो छ है, घुरेनको मकै यस्तो छ, क्या दामी क्या। अब फलेपछि त यत्रो ठुल्ठुलो घोगा हुन्छ नि त यहाँ। लु है, हाम्रो भाउजूको कुखुराहरू चाहिँ यहाँभित्र रहेछ। यो चाहिँ गिराज अरे भाउजू,
अघि रात त्यस्तोमा छ हाम्रो त बिजोग छ है, बिजोग
गिराज यस्तोमा छ। टाङ टाङ टुङ टुङ गरी खाँदैछ चारो। कताबाट देखिन्छ?
चारो पाइले त 24 घन्टा
कतिवटा कतिवटा छ।
किनेर खाँदा खाँदा यहाँ
कतिवटा ल्याउनु भएको भाउजू?
10वटा लिएको, एउटा त झुक्रिएर
10वटा।
त्यो औषधि किनेको। मेरो पोथीले एउटा मात्रै चल्ला निकालेछ, त्यो पनि मारी पठाएछ हिजो।
कहिले? ए
एउटै मात्रै निकालेको, त्यो पनि मारी पो पठाएछ, कुङ्कै पो मारेछ, ए के पो किच्चै पो मारेछ। निकालेर पर धारामा झरेर धुन पठाउनु पर्नेछ हौ।
ल सुँगुरहरू त यता पनि छ। एस एस गर्दै सुतिरहेकोहरू सबै कत्रो कत्रो हौ। पुरै कुखुराहरू।
मर्नु आँटेको छ सुँगुरहरू के
अँ यस्तो बलियो बलियो छ मर्नु आँटेको।
यो गाउँमा चाहिँ।
तरकारी खाने हेर्नु त हो, मुन्टाहरू फर्सीको मुन्टा कति बारीभरि। भाउजू खाना पकाउँदै हुनुहुन्छ, केटाकेटी चाहिँ मोबाइल हेरेर ध्वस्त। मोबाइल भनेपछि चाहिँ।
गर्मीले म त हपक हपक भयो।
गर्मी भयो।
के साह्रो हौ। नानीको चाहिँ।
ल, खाना खानु रेडी हुँदैछन् केटाकेटीहरू।
भान्जा त उठ्नु भएन त नि।
हात धोएर आउनु कि चम्चाले खानुहुन्छ?
त्यसले पनि खानुहुन्छ भन्ने थियो नि। तिमी हात धोयौ? ए, सानो मैना त।
भाउजूले भात त टन्नै पकाउनु भएछ त हो न आमा।
म त बा पुग्दैन।
आमामा, त्यत्रो भात कहिले खान्छ?
छोरीलाई ल।
होइन, चारमा नै पकाउनु भयो क्या?
हो, कति खालि म त छुप्ले हो। नाना यहाँ तल खै कहाँ परिरहेछ मेरो।
ल केटाकेटीहरू, लु खाऊ खाऊ, लु खाना माम।
भान्जीलाई ल।
माम खानु बस लु। नबिना लु बस्नु।
रोशनी भान्जी, कहाँ चम्चीले खानुहुने? ऊ त्यहाँ जानुहोस् न, त्यो आगोमा छ ल।
आया किकली चाहिँ यता
अलि कता बस ल, अस्पत लाग्दैछ।
भान्जीलाई।
आया।
भान्जा चाहिँ बनाइन।
पाहुनाहरू त दह्रो आमामा यहीँ जन्ती लस्कार।
म चाहिँ कचाक्कै बनाइरहेछस्।
अलि माथि न रोशनी, रोशनी अलि उँभो बस् न, अनि अट्छ भाइ।
अँ, यता उँभो तपाईँ
रोशनी अलि थोरै उँभो उँभो।
यहाँ बस, यहाँ भात राख।
भित्र ठुलो ठाउँ छ को फराकिलो, चिसो छ र कि मलाई सिक्सिको लाग्छ भित्र त। म त जान्न, आगो फुक्छु अनि ढोका खोल्छु, आउँछु। चिसोले।
बुन्नु, यो को हो? कस्तो राम्रो।
चिन्दैछ के? अब बाबा आएपछि।
दिदी बहिनी खाएको। बुनु खानुहोस् लु माम। पानी लिएन?
खाइसकिँदैन र।
खानुहोस् न बिस्तारै।
मको ऊ बोसो पाउँदैछु।
अँ, लगाएको बिलिएर उयो फेरि नुन मसलै मुनि बसिजान्छ भनेर फेरि झिक्यो मैले।
ओ।
खानु नि तपाईँ, खाऊ न।
खाऊ न बुनु, खाऊ न।
किन?
तिमीहरूको चामल त राम्रो रहेछ हौ।
तपाईँ खानुहुन्छ? यति खानु न ल। त्यति नै यो खानु न।
नै
तपाईँ खानुहोस् ल, खानुहोस् यति।
नै नै नै।
आज धेर पकाएको छु नि बाबु।
नास हुन्छ।
म जारलाई हेर्छु।
त्यहीसँग भात अनि त्यो आलु चाना थियो, अलिकति गुन्द्रुक लगाइदिएर अनि जुठो भाँडा गर्दा पो त बोलाउँदै तिसको हामी त खाएको है भनेको।
खाइदिउँ, बजाइदिउँ मुराली अब।
बजाइदिउँ अब।
यहाँपट्टि ओपट्टि झोचीको चार।
लु थाल्यो है अब। मासु भात खानै पर्यो।
दाल भात।
दाल भात भेटेको त कमसेकम लगाउनै पर्यो।
हुन्छ।
उकालो।
मासु चिसो भयो।
खाने? मासुले अगाएछ हौ, सिममा हिजो खाएको मासुले।
के को मासु हामीले?
कलेजो जितेको त नखाने पो रहेछ।
अस्ति चाहिँ यिनीहरू खानु मन लागेको थिएछ अनि के खायो अरे तिमी पनि यसले पनि भात पनि निकै नै खायो त्यतिखेर चाहिँ।
यो त यिनीहरू त कुखुराको मासु त खान्छ, अरू चाहिँ खाँदैन। मुङ्गुरको पनि यति नै हुन्छ।
अरूले अब
भयो भयो।
खाइहाल्नु।
कत्रो खाइहाल्नु।
हिजो थियो थुम्बी माथि कुदिँदै थियो।
थुबीमा
अँ होइन है, यहीँ थियौँ हामी यति बेला।
होइन होला, यतिखेर यहीँ होला।
कहाँ यति बेला हौ? यतिखेर भात खाइसकेर नै गरेको
बोसो खान सक्दैन थियो।
11:15 हुँदैछ, कहाँ कुदिन्छ।
सबलकै बोसो। सक्दिनँ नखाने।
नमिना अगाडि अगाडि म पछि पछि नमिना मात्रै आएको।
ऊ